आयुर्वेदिक खाइँदैछ है साथीहरू, भेज हो क्या यो चाहिँ, भेज। यही खानु आएको है गाइस, मेरो साह्रै नसा ढाड दुखेर। अबुई मकलो ड्यामको डर लाग्दो हौ।
यसको त रेल खानुपर्छ नि त।
अबुई
सबै चोखाटो चाहिँ ल्याउ सानो हो।
ए हाड बोजू हाल्नु न, यस्तो सिङ निस्किँदै गरेको हिँड्दै गरेको कप कप खानुहुन्थ्यो हौ।
अन्धारो त।
हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल यो भिडियो चाहिँ आयुर्वेदिक चिप्लेकीरा भन्छ नि पहाडको, खोजेर खाऊँ है भनेर दाउरा खोज्दा खोजेको त एउटा भेटिएन। त्यही भएर म चाहिँ छ्यामा सासूहरूकोतिर अलिक चिसो चिसो ठाउँमा हुँदो रहेछ नि त, पानी त्यो सिमसिम परेको कुलेसीतिर। त्यही भएर म चाहिँ छ्यामा सासूकोतिर चिप्लेकीरा आयुर्वेदिक खोजी खान जाँदैछु। हजुरहरू पनि हामी सँगसँगै गएर आयुर्वेदिक खोजेर खानुपर्छ है साथीहरू। जुनु जीवनको चौतारीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर साथ सपोर्ट माया गरिदिनु होला। चिप्लेकिरासँग चिल मार्नुपर्छ है गाइजहरू। फाइनली हामी चाहिँ यहाँ हिकुनाम्बाबाट आज जोजनले भेट भएको हाम्रो, यता हाम्रो छ्यामा हजुर, यता हाम्रो भतिज्नी, यता म चाहिँ घरबुढी चट्ट लाएर हामी चाहिँ यहाँ टिकटक कार्यक्रम गर्दैछौँ। अनि मेरो सासू ससुराहरू पनि एकदम खुसी भइराख्नु भएको छ। यहाँनिर पहाडको हान मुना चिट्टा खाना रहेछ भनेर अस्ति हाम्रो सासु आमा पचपन्नी छुना अस्ति आउनु भएर मेरो बहिनी आएछ, मेरो साली आएछ भनेर मेरो सासू ससुरा पनि खुसी भयो। भतिजा भतिज्नी बुहारीहरू पनि आयो भनेर नि उमाथि मेरो सासू ससुराले उमाथिबाट हेरिरहनु भएको छ। पचपन्नी छुरा पनि कति जुनीमा हिजो अस्ति आएर जानुभयो। अनि म खुसी भएर यहाँ पचपन्नी छुनासँग पनि अस्ति टिकटक बनाएर बसेको हामी। अब चट्ट लाएर साह्रै आत्तिनु हुँदैछ मेरो भतिज्नी मेरो छ्यामाहरू। अब हामी निस्केको है साथीहरू, सपिङ हुँदैछ।
के बाई बाई।
ल अब टिकटकमै भेट्दै गरौँ। सासुमाकोमा हिँड्दै गरेको साथीहरू, बिहानभरि पानी हुस्से कुहिरो थियो, अहिले अलिकति दिउँसो भएको, पुरा घाम यस्तो सबै पहाडको अवस्था, घरि घाम घरि पानी। म चाहिँ चट्ट लाएर सासुमा कान्छी छ्यामा सासूकोमा लाग्दैछु साथीहरू भेट्नलाई। तुम्बी झोलीले गयो जो भन होइन, तल झापामा चाहिँ यता फर्क्यो उता फर्क्यो, सिटी नजाने नजाने भन्छ है पहाडमा त। तल मधेसमा बस्नेहरूलाई त कस्तो कस्तो पो लाग्छ हौ, जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छु गाइजहरू। यता भन्नुहुन्छ भने डाँडामाथि रोडबाट झरेको, यता भन्नुहुन्छ भने खोल्सी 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 तलदेखि अलिकति कता मासतिर भन्दा यता सानो देब्रे बाटो निस्किनु भन्दै हुनुहुन्थ्यो। मेरो भतिज्नी पनि अब घरको काम यसो एकछिन त गर्नु पर्यो, पाहुनालाई डुलाएर त भएन होइन त साथीहरू। देब्रे देब्रे लाग्नुपर्छ भन्दै हुनुहुन्थ्यो, म त भन कता तलै झरेँ कि कता हो। हेर्नुहोस् त है पारी यस्तो दामी हुन्छ कि घाम लाग्दा चाहिँ आकाश, फेरि पानी पर्दा चाहिँ भन्नुहुन्छ भने सानो पानीसँग हुस्से जस्तो आउँदैन रहेछ हौ, सिरेटो हो कि के हो। पारी खेसङ खोप्पा बुद्ध पार्क जहीँबाट देखिने रहेछ। ए यहाँ पो रहेछ। यता रोड छोडेर गाडीको बाटो छोडेर यता देब्रे साइड लाग्नु है भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै पुग्छौ भन्दै हुनुहुन्थ्यो बाङ्गाले। सधैँ चाहिँ म माथिको बाटो झर्थेँ, डाइरेक्ट रोडको बाटो डाइरेक्ट यस्तो कुलेस के भन्छ गोरेटो हुँदै हुँदै। आज चाहिँ म तलतिर मेरो साथीको घर आएर यता निस्केको, ट्याक्कै आँगनमा छिर्छौ कान्छी भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै आँगनमै छिरेछ कि क्या हो। त्यहीँ देखिँदैछ मेरो छ्यामा सासूको घर। अब कुराकानी त त्यस्तै हो, भिडियोमा पर्छ है त गाइज। ए हैरानै भयो। फाइनली आइपुगेको अवस्था, सधैँ चाहिँ म यहाँ माथिबाट आउँथेँ सरर, आज चाहिँ यता दोभानको बाटो आइएछ। फाइनल्ली यहाँ सासूमाहरूकोमा आएर चाहिँ आयुर्वेदिक खाइँदैछ है साथीहरू। सासूमासँग कालाकुलुक धोएर खाइहाल्न भन्नुहुन्छ। यहाँनिर धुनुको लागि यहाँ धारामा आएर व्यवस्था गरिराखेको छु। सासूमा चाहिँ खोज्दै हुनुहुन्छ, कहाँ यो झेउ कहाँ झर्दैछ र फेरि। ल हेर्नुहोस् है, ओरिजिनल आयुर्वेदिक यो भेज हो क्या, यो चाहिँ भेज झर्दैन त हौ। ल हाम्रो यही खानु आएको है गाइस, मेरो साह्रै नसा ढाड दुखेर।
ल हेर्नुहोस्, अब चट्ट लाएर हामी आयुर्वेदिक खाइँदैछ। मोडासँग ल्याउनु हुँदैछ खोइ? अबुई मकलो ड्यामको डर लाग्दो हौ।
यसको त रेल खानुपर्छ नि त।
अबुई।
सबै चोखाटो चाहिँ ल्याउ सानो हो।
ओको सबै खानु, ओको एकैचोटि खाम हिँडा केही हुँदैन।
अन्त पानीमा खोला खुलुक।
एकछिन है, एकछिन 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 एकछिन, ओडा ओडा
ए, म त टिप्दै पो खाइहाल्छु।
ओको एकछिन मकोसँग ओडामा राख्नु न।
ओसो चाहिँ रेल खाने, रेल गरेर खानु।
ओको चाहिँ उसको चाहिँ रेल काट्नु।
अँ
अम्मामामामा उहिले हाड बोजू हाल्नु न, यस्तो सिङ निस्किँदै गरेको हिँड्दै गरेको कप कप खानुहुन्थ्यो हौ।
चिची। अँ अन्त र त यसको रेल खाँदा हुन्छ नि।
ए यस्तो त्यसै डर भएको त नि हाम्रो 83 वर्षको हाम्रो छुना उहाँ खुट्टा भाँच्दा डह्रो खानुभयो अरे। ए यो चाहिँ डर लाग्यो मलाई। ल गाइजहरू, यो चाहिँ मेरो आयुर्वेदिक खाँदैछु है। एकैचोटि खाँदा केही पनि हुँदैन छुना।
एकैचोटि त खाला खुलुक जाम खाटुम माथि।
अम्मामामा ओडा खानु त। ल है गाइजहरू, मोडा गायाङ।
यो सानो छ पाउ। आधा खाले नेम्रो, आधा खाले नेम्रो।
अम्मामामा
त्यो ठुलो खाला खुलुक जाइहाल्छ नि त।
बाफ्रे,
त्यो सानो त खाइहाल्नु नि।
सानो खानु। ल हामी यहाँ आयुर्वेदिक खाँदै बस्दैछौँ पहाडमा।
दबाई खाने।
आयो के गर्नु, आफ्नो जिउभन्दा रोगभन्दा अब दबाई त खानु पर्यो होइन, जे जस्तो भए पनि।
त्यो हड्डी कुटी बिग्रेको हात त यसले छिट्टै जोड्छ।
अनि तल अनि 700 र 500 रुपियाँ एउटालाई भन्छ त, अनि एउटा त खानु पर्यो नि।
ओह्रालो बर्खालो थुप्रै निस्किन्छ नि।
अब यहाँ पहाड बसिन्जेल चाहिँ खाउँ भनेको, आफू माग्लो एक टाक दुई टाक मात्रै भेटाएँ।
ओइली याको खोलिस खोलिस।
भोलि पर्सि जाँदा त मोकोसँग लानुपर्ने छ।
मोडा बाखाडा बाखा।
यो नुङ जाँदाखेरि नि मोको चिप्लेकिरासँग खान पर्ने छ।
बाखाडा दिची दिची त्यसो चिसोतिर फिजे मुन्ड बढेलो।
आयो घामले पोलेर जै जान्छ है भन्नुहुँदैछ। बाफ्रे बाफ्रे, ल हेर्नुहोस् त गाइज, हामीले यस्तो खाएको, हजुरहरूले यस्तो खानुहुन्छ? यसलाई भन्छ डाइट। यो खायो भने भिटामिन डी पनि खानु पर्दैन, पहाडको मान्छेहरू त्यसै डह्रो हुन्छ त। यो सानो चाहिँ खाइहाल भन्नुहुन्छ धोएर।
दुडा पाक टुङपुङ चिनी पाक टुङपुङ मलाई थोरो थोरो खोलेछ हुप्टुङ।
ए
मजाले बनाइलिस। फोटोडालो ठुलै काया।
अनि तन्केली ढालो ठुलो छ नि,
यसो फोटोमा त ठुलो पो देखिँदैछ।
अनि मको तन्किँदैछ नि त बिहानको नु।
ओको ओ गुवाची।
यसरी हिँड्दैछ ऊ। यसको हिँडाइ त
गला याक्सा गुम्बा भन्दा ओकै चौकासी लुगा।
होला नि।
मको याक्सा गुम्बा मन माङ्गो माङ्गो।
हिँड्दै गरेको ठुलो त सानो भयो मेरो बोजूको लागि त योभन्दा ठुलो ठुलो खानुहुन्थ्यो। यस्तो खाँदैछौँ, खाँदै बस्दैछौँ है गाइज हामी त पहाडी कुनाम्बामा। डापाखा पखेरै रमाइलो भने जस्तो हामी यहाँ हिँड्दैछौँ है गाइजहरू। वारी पाखा पारी कुर्रा लाउँदै हिँड्नु। ए काकी काइली छेउ साइली छेउ माइली छेउ। जय सिंह शम्भु भोले पारुहाङ की जय होस्।